साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, यो कुन यो मुटुको भित्री कुनामा भने जस्तै है। मोस्ट ब्युटिफुल छ यो टोकियोको हाराजुकुको यो टोकियो प्लाजा भन्ने है, बवाल छ है। एकचोटि सर हेरिदिनु होला लास्टसम्म। म भित्र गएर माथि गएर त्यो पार्क जस्तो पनि रहेछ होइन। फर्स्टचोटि हो म त्योबाट धेरै नै हिँडेँ तर छिरेको थिएन। हेर्दा निकै नै आकर्षक मल छन् क्या, दुईवटा छन्, एउटा रोडको एउटा चोकमा लेफ्टतिर अर्को राइटतिर छ क्या, दुईवटा चोक छन्। त्यहाँ चाहिँ अस्ति चाहिँ ल जानु नै पर्छ भनेर म उता गएको थिएँ। यसो जाउँ त नि कस्तो रहेछ टोकियो प्लाजा, हेर्दा त बवाल देखिरहन्थ्यो है। त्योबाट धेरैचोटि हिँड्यो तर पसेको थिएन क्या, त्यहाँबाट यसो पसेको त बवाल रहेछ क्या भित्र। अहिलेको एकदम अहिले बनेका न्यू मलहरू छ है टोकियोमा बनेका, पुरा एकदम क्या नेचुरल टाइपको बना हुन्छ क्या तिनीहरूले। भित्र जाँदा पनि ए खुल्ला स्पेस भएको है, भित्र टक्क बस्नेहरूदेखि लिएर क्याफेहरू पुरा के अचम्मको बनाइरहेको छ अहिले न्यू जति पनि यो बिल्डिङहरू बनिरहेको छ, कमर्सियल बिल्डिङहरू है। त्योमा माथि पुरा बोट बिरुवा भएको पार्किङ पार्कसार्क भएको माथि नै होइन घुम्न मिल्नेहरू, त्यस्तो अधिकांश नयाँ बिल्डिङहरू त्यस्तै त्यस्तै देखिरहेको छु है मैले। त्यही 20 तल्ला माथि पनि पार्क भएको, 40 तल्ला माथि पार्क भएको है, यो पनि यस्तै 6-7 तल्ला माथि पार्क भएको रहेछ है। तर माथि जाँदा त बवाल छ कि, एउटा ओल्तिर पल्तिर पनि सेम बिल्डिङ छ, दुइटै टोकियो प्लाजाको बिल्डिङ है, लेफ्ट र राइट। म पल्लो बिल्डिङबाट पल्लो बिल्डिङको ऊ खिचिरहेको छु क्या, भिडियो ल्याइरहेको छु भनेपछि अब ट्याक्क रमाइलो ठाउँ छ है त्यो, एकदम भिआइपी रक स्टारहरू बस्ने ठाउँ क्या यो हाराजुकु भन्ने मोटीहरू छ है, विदेशीहरू माथि बसिरहेको रहेछ। यो क्याफेहरूलाई रेन्टमा दियो होला सायद पार्क बनाएर, अनि त्यहीँ बसेर पुरा टेबलबाट कफीहरू अनि ब्रेडहरू केकहरू चाहिँ अर्डर गर्नु मिल्दो रहेछ क्या, क्युआर कोड रहेछ होइन। म त उति खाना खाएर गएको थिएँ, अब त्यति होइन, तर बसेर खाना खानेहरूले चाहिँ मजाले वहीँ बसेर क्युआर कोडबाट सिधा मोबाइलबाट क्युआर कोड सर्च गरेर चाहिँ अर्डर गर्नु मिल्ने क्या, त्यस्तो रहेछ होइन। मौसम चाहिँ ट्याक्कै साँझ साँझ भनौँ घाम पहेँलो पहेँलो भइसकेको थियो क्या, त्यही भएर अगाडि चाहिँ त्यो गीत गाएको मैले होइन। त्यस्तो मौसम थियो होइन, एकदम रमाइलो क्या। यस्तो मौसम पनि बबाल रमाइलो हुन्छ नि, गर्मी न ठन्डी है, बबाल हुन्छ माथि पुरा बबाल। अनि तल चाहिँ पुरा ग्यालरी रहेछ क्या, उही चाहिँ फाइन आर्ट उतिखेर उनीहरूले बनाउँदै गर्ने, आफूले चाहिँ अब 2000-2500 अब एउटा आर्टको चाहिँ त्यति लिन्थे होइन। आफूले बनाएर भिडियो बनाउनु थालेको, आर्ट बनाउनु थालेको भिडियो खिचेर अपलोड गर्नु पनि मिल्ने क्या, त्यस्तो थियो होइन। अनि यो आर्टहरू चाहिँ बबाल लाग्यो मलाई। फेरि आर्ट चाहिँ बहुत मनपर्छ क्या, बनाउनु चाहिँ के आउँदैन, तैपनि मलाई आर्ट चाहिँ बहुत सिक्न मन लागेको चिज आर्ट पनि हो है, मलाई बहुत मनपर्छ यो आर्टहरू, त्यो भयो होइन। अनि यहाँ टक्क यो क्याफे हो कि, पुरा दुबो सुबो रोपेर ह्यान त्यान गरेर गड्याङ गुडुङ यस्तो बवाल बनाएको छ, यहाँ मजाले बसेर हेर्दा।